नमस्कार, आज मिति 2082 साल जेठ महिनाको 16 गते शुक्रबार, जेठ शुक्ल पक्षको चतुर्थी तिथि। 5 बजेर 8 मिनेटमा सूर्य उदाउनेछन्, 6 बजेर 54 मिनेटमा सूर्य अस्ताउनेछन्। अङ्ग्रेजी वर्ष 2025 मे महिनाको 30 तारिक। आज पुनर्वसु नक्षत्र, वणिजकरण, गण्डयोग, चन्द्रमा मिथुन राशिमा। हिजो जस्तै आज पनि चन्द्रमा मिथुन राशिमा भएको हुनाले हिजोको जस्तै आजको पनि राशिफल सेम हुनेछ, कति पनि परिवर्तन हुने छैन। अब लागौँ बार बेलातर्फ। 5 बजेर 8 मिनटदेखि चर बेला अर्थात् यात्राका लागि शुभ बेला हुनेछ 6 बजेर 51 मिनटसम्म। 6 बजेर 52 मिनटदेखि 8 बजेर 35 मिनटसम्म लाभ बेला, 8 बजेर 35 मिनटदेखि 10 बजेर 18 मिनटसम्म अमृत बेला। यसरी हेर्दा बिहान 5 बजेर 8 मिनटदेखि 10 बजेर 18 मिनटसम्मको समय जुनसुकै कामका लागि पनि निकै अनुकूल भएको छ। 10 बजेर 18 मिनटपछि 12 बजेसम्म चाहिँ काल बेला रहनेछ। काल बेलामा कुनै पनि शुभ कर्महरू नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। तेस्रो भावमा बसेको चन्द्रमाले अलिकति घाँटीमा स्वास्थ्यको समस्या ल्याउन सक्छन्, अन्यथा अरू सबै कुराहरू तपाईँका लागि निकै अनुकूल छन्। हिम्मत गर्नुहोस्, सबैको साथ पाउनुहुनेछ। व्यापार, व्यवसाय, प्रेम, सन्तान, ठेक्कापट्टा हरेक कुराहरू आज तपाईँका लागि निकै अनुकूल छन्। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। धनस्थानमा बसेको चन्द्रमाले सम्हालिएर बोल्नुभयो भने या सम्हालिएर खर्च गर्नुभयो भने निकै फाइदा दिनेछ, राम्रा सम्बन्धहरू बनाउनेछ। बोल्दा र खर्च गर्दा तपाईँ अलिकति बहकिनु भयो, संयमित हुनु भएन भने अलिकति चर्कै नोक्सानमा पर्ने र सम्बन्ध बिग्रिने सङ्केत गरिरहेको छ। आज सम्हालिएर व्यवहार गर्नुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा लग्नमा छ। व्यापार, व्यवसाय सबै कुराहरूका लागि निकै राम्रो छ। प्रेम, सन्तान, स्वदेश, विदेश, विशेष गरी आज बिछोडिएका साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू भेटघाट हुने, रमाइलो पार्टी गर्ने, भोजभतेर गर्ने, उपहार आदान प्रदान गर्ने मिठो योग बनेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। आज अनावश्यक खर्च भइदिनाले अथवा चाहिँ तपाईँको खर्च अति बढी नै भइदिनाले आर्थिकमा केही समस्याहरू देखिन सक्छन्। जसलाई विश्वास गर्नुहुन्छ त्यहाँबाट विश्वासघात हुने सम्भावना छ। त्यति धेरै विश्वास, प्रेम, खर्च कसैका लागि पनि नगर्नुहोला। आज छुचो हुन या मुठी पार्न सिक्नुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा भने आज आम्दानीको घरमा छ। निकै शुभ मानिन्छ। व्यापार, व्यवसाय, प्रेम, स्वदेश, विदेश निकै शुभ रहनेछन्। सेयर मार्केट निकै फलदायी हुनेछ आज तपाईँका लागि। चन्द्रमा अनुकूल भएर बसेको छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा तपाईँको दशम भावमा कर्मस्थानमा गएर बसेको हुनाले आज गरेका हरेक कामहरूले तपाईँलाई जीवनभरि फाइदा दिने या नाम दाम इनाम दिने खालको योग बनाइरहेका छन्। शुभ कर्म गर्नुहोला, सबैको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। आज कामको चिन्ता गर्नुहोस्, रिजल्ट कस्तो आउँछ भन्ने तनाव नगर्नुहोस्। तपाईँले राम्रो काम गरेपछि प्रकृतिले तपाईँलाई अवश्यमेव शुभ फल दिनेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा भाग्यमा छ। चन्द्रमा दाहिने निकै शुभ मानिन्छ। अलिकति धर्म, अध्यात्म, समाजसेवासँग जोडिनु भयो भने तपाईँको चन्द्रमाले आज तपाईँलाई निकै राम्रो सङ्केत गरिरहेको छ। दिन तपाईँको पक्षमा छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज मृत्यु स्थानमा पुगेको छ। मृत्यु स्थानको चन्द्रमा विशेष गरी स्वास्थ्य र धनका लागि शुभ मानिँदैन। पैसा सकेसम्म कम खर्च गर्नुहोला, अनावश्यक यात्रा नगर्नुहोला, अनावश्यक विवाद, अनावश्यक विश्वास केही नगर्नुहोला। आज शान्त रहेर बस्ने प्रयास गर्नुहोस्, सब शुभ रहनेछ। अशान्त हुनुभयो, कुद्नुभयो भने आज बढी नै दुःख हुनेछ। आज धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार, व्यवसाय, पार्टनरसिपको घरमा बसेको चन्द्रमाले तपाईँलाई आज प्रेमका लागि, विवाहका लागि, सन्तान उत्पादनका लागि या व्यापार बिजनेस सुरु गर्न या एक्सटेन्सन गर्नका लागि निकै राम्रो योग बनाइरहेको छ, शुभ रहनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। स्वदेशमा विदेशमा राम्रो अवसर पाउनुहुनेछ, प्रतिस्पर्धामा विजयी हुनेछ। जसले आजभन्दा अगाडिका दिनहरूमा तपाईँको खुट्टा काट्थे, विरोध गर्थे, उनीहरूले नै तपाईँलाई सहयोग गर्न या सहयोग माग्न आउनेछन्। आजको दिन तपाईँको पक्षमा छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा आज पञ्चम भावमा छ। जति धेरै बुद्धिको, विद्याको, आइडियाको प्रयोग गर्यो उति धेरै फाइदामा जानुहुनेछ। सोच विचार गरेर अगाडि बढ्नुभयो भने प्रेममा सफलता, बैंकिङ क्षेत्रमा सफलता, तपाईँको सेयर मार्केटमा सफलता, हरेक कुराहरूको सफलता तपाईँको सङ्केत गरिरहेको छ। बस क्यालकुलेसन चाहिँ राम्रो हुनु पर्यो। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा चाहिँ आज चौथो भावमा परेको छ, अलिकति कमजोर भएर बसेको छ। चौथो चन्द्रमाले मनलाई अत्यधिक अशान्त बनाउँछ। हुन्छ कि हुन्न कि, गरौँ कि नगरौँ, के होला भन्ने दोधारमा दुविधामा लाने हुँदाखेरि शान्त भएर बस्नुहोस्। कुनै पनि कुराहरू फिक्स भएपछि गर्नुहोस्, अन्यथा नगरिकन अवस्था हुन्छ। आज प्लान बनाउनुहोस्, यसमा एक्सन चाहिँ अरू कुनै दिन लिन मिल्छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।